चितवनको भरतपुरमा रहेको वाल्मीकि शिक्षा सदनका विद्यार्थी र अभिभावकले डोमभित्र बसेर आकाशका ग्रह, तारा, नक्षत्र, सौरमण्डलका बारेमा प्रत्यक्ष हेर्न पाएका छन्। यसलाई सम्भव बनाएको हो विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको खगोल विज्ञान सम्बन्धी प्रविधिले। त्यो प्रविधि मार्फत खगोल विज्ञानका विभिन्न विषय हेर्न पाएपछि वाल्मीकिमा अध्ययनरत विद्यार्थीले अन्तरिक्षमै पुगेको महसुस गरेका छन्।
मेरो विद्यालयमा एक प्लानेटोरियम नामक अन्तरिक्षको अध्ययनका लागि भनेर पनि एउटा कार्यक्रम ल्याइयो र त्यस कार्यक्रम पनि सर्वोत्कृष्ट रहेका जस्तो हामीले महसुस गर्यौँ।
खगोल विज्ञान घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै अनुभव गर्न सक्छन्। वाल्मीकि स्कुलमा देखाइएको प्रदर्शनी नौलो भए पनि त्यो प्रविधि मार्फत विद्यार्थीले खगोल विज्ञानका बारेमा नजिकबाट बुझ्न पाएका थिए।
विद्यालयले आयोजना गरेको यस वैज्ञानिक प्लानेटोरियम नामक एक अध्ययनबाट हामीले यो थाहा पायौँ कि हामी यस संसारमा एउटा मात्र होइन, धेरै प्रकारका तारा रहेछन्। यहाँ रहेका विभिन्न चिजहरूमध्ये रहेका त्यो माथिका नर्थ पोलबाट रहेको एउटा तारा, पोलर स्टार, एक यस्तो तारा हो जुन अरू सबै त्यहाँबाट हल्लिन्छ, तर त्यो आफ्नो एक्सिस बनाएर त्यहाँ रहेको रहेछ। अनि त्यहाँ विभिन्न हामी अन्तरिक्षमा पुगे जस्तो अनुभव गऱ्यौँ। त्यहाँ हामीले हेर्दा एक निकै उत्कृष्ट अनुभव गऱ्यौँ।
वाल्मीकि स्कुलमा अध्ययनरत विद्यार्थीहरूमा विज्ञान र प्रविधिको विषयमा रुचि बढ्दै गएपछि स्कुलले प्रयोगात्मक शिक्षालाई प्राथमिकतामा राखेको छ। विगत लामो समयदेखि उत्कृष्ट नतिजा ल्याउन सफल वाल्मीकि शिक्षा सदनले विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी नैतिक व्यवहारिक शिक्षासँगै अतिरिक्त क्रियाकलापमा समेत सहभागी गराउँदै आएको छ।
हाम्रो पठन पाठनको अतिरिक्त हाम्रो अतिरिक्त क्रियाकलापमा चाहिँ खेलकुद छ। खेलकुदमा हाम्रो विद्यालय भनेको चाहिँ अहिले चितवन जिल्लामा अग्रणी स्थानमा चाहिँ रहेको छ। विगतका रेकर्डहरू हेर्ने हो भने पनि क्रिकेटमा भनौँ अथवा फुटबलमा भनौँ, त्यस्तै गरी वक्तृत्व कलामा भनौँ अनि हाजिरी जवाफ प्रतियोगितामा भनौँ, यस्ता यी अतिरिक्त क्रियाकलापहरूमा पहिलो अथवा दोस्रो स्थानभन्दा पछि गएका उदाहरणहरू चाहिँ कमै छन् र हाम्रो विद्यालय भनेको चाहिँ पठन पाठनका अतिरिक्त विद्यार्थीहरूलाई चाहिँ अतिरिक्त क्रियाकलापमा अगाडि बढाउने क्रममा छ र त्यही क्रममा चाहिँ हाम्रो विद्यालय चितवनमा चाहिँ अग्रणी स्थानमै देखिएको छ।
वाल्मीकि शिक्षा सदनले विद्यार्थीलाई पढाउने तौर तरिका निकै भिन्न छ। समयको माग अनुसार स्कुलले विद्यार्थीलाई विभिन्न शैक्षिक गतिविधिमा सरिक गराएपछि विद्यार्थीहरू स्कुलप्रति निकै खुसी छन्।
यस विद्यालयमा पढाउने शिक्षक शिक्षिकादेखि लिएर यस विद्यालयको पर्यावरण हेर्ने हो भने मलाई छुट्टै प्रकृतिको छुट्टै अनौठो ठाउँमा पुग्न लागे जस्तो लाग्छ। मान्छेले जीवनमा शिक्षा पाउने भनेको केही सर्टिफिकेट पाउनुको लागि मात्रै होइन, जीवनमा केही गर्नको लागि हो र मलाई जीवनमा केही गर्नुपर्छ भन्ने कुरा मेरो विद्यालयले सिकाएको छ।
गुणस्तरीय शिक्षामा कटिबद्ध रहेको वाल्मीकि शिक्षा सदन व्यवहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो भन्दै पछिल्लो समय अघि बढिरहेको छ।
विद्यार्थीलाई यो घोकन्ते ढङ्गबाट शिक्षकले नोट दिने त्यही पढ्ने खालको शैलीबाट भन्दा पनि विद्यार्थीले आफैले सिकुन् भन्ने सोचबाट हामीले क्लासहरू गर्छौँ। त्यो ढङ्गको पठन पाठनले गर्दाखेरि हाम्रा यहाँको उत्पादनले अन्य उच्च स्तरको शिक्षा आर्जन गर्दा बाहिर जाँदा हाम्रो स्तरलाई उहाँहरूले एप्रिसिएट गरेको पाइन्छ र विद्यार्थीहरूमा पनि त्यो व्यावहारिक चेतना आएको हामी पाउँछौँ। र मूल रूपमा अब शिक्षालय भनेको त अलि फरक ढङ्गले विद्यार्थीलाई गरेर सिक्ने वातावरण दिन सकियो भने विद्यार्थी आफै गर्छन्। उनीहरूभित्र प्रतिभाको खानी नै छ। विद्यार्थीभित्र भएको प्रतिभालाई बाहिर निकाल्ने नै शिक्षाको राष्ट्रिय उद्देश्य हो। त्यो उद्देश्य परिपूर्तिको निम्ति हामीले आफ्नो ठाउँबाट अलिकति सहयोग गरौँ भन्ने हाम्रो पवित्र ध्येय हो। त्यो ध्येयमा हामी निरन्तर लागिरहेका छौँ।
2053 सालमा स्थापना भएको वाल्मीकि शिक्षा सदनमा हाल नर्सरीदेखि कक्षा 12 सम्मको पठन पाठन सञ्चालन भइरहेको छ।